जय मसीह गेतसमनी एयरपोर्ट चर्च परिवार साथै आदरणीय दर्शकवृन्द, आज मैले प्रभु येशू संसारको ज्योति भन्ने विषयमा वचन लिएर आएको छु। यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदबाट आजको वचनको थालनी गर्न म गइरहेको छु। पवित्र बाइबलको यस खण्डमा यस प्रकारले लेखिएको छ। प्रभु येशूले यस खण्डमा यसो भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, धरतीमा दुई प्रकारको ज्योतिहरू हामीले देखेका छौँ, यानि दुई प्रकारको ज्योतिहरू हुँदछ। एउटा भौतिक ज्योति जो बिहान सूर्य उदाउँदछ, त्यसपछि सबै कुराहरूले त्यहाँबाट रङहरू प्राप्त गर्दछ। यो ज्योतिलाई चाहिँ भौतिक ज्योति भनिन्छ। र भौतिक ज्योति सम्बन्धी विज्ञानले यसो भन्दछ कि यो संसारमा कुनै पनि कुराहरूको आफ्नै रङ छैन, तर यी सबै कुराहरूले त्यो आफ्नो आफ्नो रङ, जुन जुन रङमा तपाईँ हामीले देखिएको छ, त्यो रङ तान्ने त्यो वस्तुहरूमा चाहिँ शक्ति मात्र छ भनेर चाहिँ विज्ञानले बताउँदछ। र यो कुराको पुष्टि चाहिँ विज्ञानले यसरी पनि गर्दछ कि एउटा सेतो फुल होस्, यानि पहेँलो फुल होस्, यानि रातो फुल होस्, यानि बैजनी फुल होस्, जब अँध्यारो हुन्छ यो कुनै फुलको कुनै पनि रङहरू हुँदैन, यो सबै नै कालोमा नै परिणत हुँदछ। तर जब ज्योति आउँदछ यानि घाम उदाउँदछ, त्यसपछि यो हरेक कुराहरूले आफ्नो तान्ने जुन शक्ति छ त्यो क्यापेसिटी अनुसार उनीहरूले त्यो त्यो रङहरू चाहिँ सूर्यको प्रकाशबाट उनीहरूले तानेर लिन्छ भनिकन वैज्ञानिकहरूको भनाइ छ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो जो बाहिरीको जो रङहरू छ, परमेश्वरको प्रकृति एउटा सुन्दर प्रकृति, यी विभिन्न प्रकारले रङ रङ्गिनपनहरूबाट भरिभराउ भएको हाम्रो आँखाले देख्दछौँ। यो चाहिँ बाहिरी प्राकृतिक एउटा उज्यालोपन यानि प्राकृतिक सुन्दरता यानि प्राकृतिक ज्योति भनिकन बताइएको छ। र सृष्टिकर्ता परमेश्वरले जब सारा विश्वको सृष्टि गर्नुभयो, यस अवस्थामा उत्पत्तिको पुस्तक 1 अध्यायको 3 पदमा उहाँले ज्योति सृष्टि गर्नुभयो र त्यहाँ सबै कुराहरू देख्न सुरु भए भनेर चाहिँ त्यहाँ भनिएको छ भने, तर उत्पत्तिको पुस्तक 1 अध्यायको 16 पदमा चाहिँ उहाँले घाम जुनको सृष्टि गर्नुभयो। घामलाई चाहिँ दिउँसो ज्योति दिनको लागि र जुनलाई चाहिँ राति ज्योति दिनको लागि उहाँले सृष्टि गर्नुभयो भनिकन बाइबलले स्पष्ट गर्दछ। र घाम बिहानै झुल्कँदछ, जसरी मेरो पछाडिको नक्सामा पनि क्षितिजमा घाम झुल्किँदै गरेको तपाईँले देख्नुभएको छ। र हामी भन्छौँ अब दिन सुरु भयो भनेर। यो चाहिँ दिउँसोको यानि यो चाहिँ भौतिक ज्योति हो। र राति परमेश्वरले उज्यालो दिनको लागि चन्द्रमाको सृष्टि गर्नुभयो। तर चन्द्रमा सम्बन्धी चाहिँ वैज्ञानिकहरूले यो भनेको छ, चन्द्रमाको आफ्नै ज्योति हुँदैन, यसले चाहिँ घामको उज्यालोलाई यसले रिफ्लेक्ट गर्दछ, परावर्तित गर्दछ र राति हामीले एउटा मधुर ज्योतिहरू महसुस गर्दछौँ। र यी सबै चाहिँ भौतिक ज्योतिहरूको कुराहरू हो प्रिय दाजुभाइ दिदीबहिनीहरू। र यो ज्योति नभइकन जो बोट बिरुवाहरूले आफ्नो खानाहरू बनाउने यानि प्राणीहरू जमिनमा बाँच्न सक्ने आदि इत्यादि कुराहरू हुँदैन। र यो जो भौतिक ज्योति छ यानि भौतिक उज्यालो छ, यो सनलाइट छ, यो पनि महत्त्वपूर्ण कुराहरू हो। र अँध्यारो कति घोर अन्धकारसम्म हुन सक्दछ र हामी त्यो घोर अन्धकारमा चहलपहल गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ साहित्यकारहरूले जो औँसीको रातलाई चुक घोप्टाएको रात भनेर पनि यसरी पनि उहाँहरूले आफ्नो साहित्यमा यी शब्दहरूबाट व्यक्त गर्नुभएको छ। तर मलाई एकपल्टको कुराको याद आउँदछ। म त्यस समय अमेरिकाको बाइबल कलेजमा पढिरहेको थिएँ र बाइबल कलेजको सबै विद्यार्थीहरूलाई एउटा भूमिगत ताल घुमाउनको लागि कलेजले त्यो प्रकारले योजना बनाएर लिएर जानुभयो र जमिन मुनिको तालमा नाउमा चढाएर हामीलाई लिएर गइराखेको अवस्था थियो। र त्यस समयमा त्यो ताललाई नियन्त्रण गर्ने जो त्यहाँको हेरविचार गर्ने मानिसहरू थिए, उहाँहरूले हामीलाई भन्नुभयो, हेर्नुहोस् अँध्यारो कति अँध्यारो हुन सक्दछ, अन्धकार कति घोर अन्धकार हुन सक्दछ, यो कुरा तपाईँहरूलाई महसुस गर्नको लागि यहाँ बिजुली हामीले अफ गर्न गइरहेका छौँ।
भनेर चाहिँ उहाँहरूले त्यसरी भन्नुभयो। र उहाँहरूले बिजुली केही समय अफ गर्नुभयो, सायद 30 सेकेन्डदेखि 1 मिनट जस्तो अफ गर्नुभएको थियो होला। यो यति साह्रो घोर अन्धकार, यति साह्रो निष्पट भन्ने कुरा चाहिँ मैले त्यस समय अनुभव गरेँ प्रिय दाजुभाइ दिदीबहिनीहरू। र भौतिक ज्योति नभइकन यो भौतिक वस्तुहरू सम्बन्धी यानि यो संसार यति अँध्यारो, यति निष्पट, यति घनघोर अन्धकार हुँदो रहेछ। त्यो 30 सेकेन्ड यानि 1 मिनट बाँच्नको लागि गाह्रो भए जस्तो मलाई महसुस भयो र निसासिए जस्तो मलाई महसुस भएको थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, यो चाहिँ मैले अहिले गर्दै गरेको कुराहरू चाहिँ भौतिक ज्योतिको विषयमा कुराहरू गरिरहेको छु। तर त्यहाँ आत्मिक ज्योतिको कुरा पनि बाइबल धर्मशास्त्रले गर्दछ र यो कुरा विचार गर्नको लागि चाहिँ तपाईँले आत्माबाट सुन्नुपर्ने हुँदछ। र मैले यो कुरा बुझाउनको लागि म सानो करिब 8, 9, 10 वर्ष जस्तोको थिएँ होला। मलाई अकस्मात यस्तो महसुसहरू हुन लाग्यो, एक दिन आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै मरेर जान्छन्, म पनि मर्नेछु भने म कहाँ गइरहेको छु, हामी कहाँ जान्छौँ, मान्छे किन सधैँभरि बाँच्दैनन् भन्ने प्रकारको प्रश्न म सानो बालक हुँदाखेरि नै त्यो प्रकारको प्रश्न मेरो हृदयमा आयो। र म रातिसम्म पनि सुत्न सक्दैन थिएँ। कहिले त 1, 2, 3 जस्तो नै बज्थ्यो। म बिस्तारामा छटपटाएर यता पल्टिन्थेँ उता पल्टिन्थेँ। त्यो प्रकारले मैले जहिले पनि सोचिरहन्थेँ। र मेरो आमा धर्मकर्म एकदमै गर्नुहुने भएको कारणले गर्दाखेरि मैले आमालाई सोध्थेँ, आमा हामी वास्तवमा एक दिन सबै मर्छौँ भने हामी कहाँ जान्छौँ भनेर चाहिँ आमालाई सोद्धाखेरि उहाँले भन्नुहुन्थ्यो, हामीले राम्रो काम गऱ्यौँ भने हामी स्वर्ग जान्छौँ, नराम्रो काम गऱ्यौँ भने हामी नरक जान्छौँ भनेर चाहिँ आमाले त्यस प्रकारले भन्नुहुन्थ्यो। र राम्रो काम भनेको के हो, नराम्रो काम भनेको के हो भनेर पनि मैले सोध्थेँ र उहाँले कति जवाब दिनुहुन्थ्यो, कति दिनुहुन्थेन। र उहाँले दिनुभएको जवाफमा म त्यति प्रसन्न भएको मैले महसुस गर्दैन थिएँ। त्यसपछि आमाले हाम्रो घरमा आउने पुरोहितहरूसँग पनि सोधपुछ गर्नको लागि कति समय लगाउनु भयो र उहाँले कति साधुहरूसँग पनि यसरी सङ्गति गर्नुहुन्थ्यो, साथीत्व गर्नुहुन्थ्यो। ती साधुहरूलाई पनि मैले त्यो यही प्रश्न गरेँ र उहाँहरूसँग पनि एकदमै मेरो मनमा बिच्ने खालको यानि मनमा शीतल आउने खालको जवाब थिएन, यानि मेरो मनमा पक्की चित्त बुझ्ने खालको जवाब थिएन। र मेरो त्यो अवस्थालाई चाहिँ प्रिय दाजुभाइ दिदीबहिनीहरू, म आत्मिकी अन्धकारमा रहेछु भन्ने मैले अर्थ लगाएँ। र अघि मैले यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदको पछाडिको खण्ड पढ्दै गर्दाखेरि प्रभु येशूले भन्नुभयो, जसले मलाई पछ्याउँदछ उसले चाहिँ जीवनको ज्योति पाउँदछ भनिकन उहाँले यूहन्नाको पुस्तक 8 अध्यायको 12 पदको ख खण्डमा भन्नुभएको थियो। र जब मैले जीवनको त्यो घुम्तीहरूमा प्रभु येशूलाई मुक्तिदाता भनेर चिने, उहाँ चाहिँ मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने परमेश्वर, साँचो परमेश्वर, सृष्टिकर्ता भनेर जुन दिन मैले चिने, त्यो दिन एक प्रकारको मेरो प्राणमा एक प्रकारको उज्यालोपना आयो र मेरो प्राणमा एक प्रकारको शान्ति आयो। र मैले यस कुरालाई अलि सजिलो भाषामा चाहिँ वर्णन गरेँ भने एउटा बेलुनभित्र जुन एकदमै पिरो हावा भए जस्तो, र जब मैले प्रभु येशूलाई मुक्तिदाता भनेर चिनेपछि त्यो पिरो हावा चाहिँ बेलुनबाट खुस्किएर गए जस्तो त्यो प्रकारको मैले महसुस गरेँ। र त्यो पछि चाहिँ मैले मेरो आत्मिकी जीवनको ज्योति त्यो दिन मैले चिनेँ। र अब म हरेक घडीको टिकटिक आवाज सँगसँगै चिहानको नजिक नजिक भएर गइरहे तापनि मैले अब आत्मिकी जीवनको जो यात्राको ज्योति मैले पाएँ भनेर चाहिँ मैले त्यो प्रकारले अनुभव गरेँ। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशूले म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरूले जीवनको ज्योति प्राप्त गर्दछन् भनेर चाहिँ उहाँले त्यहाँ भन्नुभएको छ। र एउटा हामीले भौतिक ज्योति, बाहिरी कुराहरू जो हाम्रो बाहिरी दृष्टिले देखिरहेका छौँ र यदि उज्यालो नभएदेखि हामी सबै नै दृष्टिविहीन मानिसहरू बन्दछौँ। एउटा भौतिक ज्योति हामीले यो देख्दछौँ भने अर्को जो अदृश्य हाम्रो यात्रा छ, जो हामी घडीको टिकटिक आवाज सँगसँगै यानि सेकेन्ड काँटा सँगसँगै हामी हरेकजना नै हाम्रो चिहानको नजिक नजिक हामी हरेक सेकेन्ड नै उफ्रिरहेका छौँ। अब त्यहाँ हामी गइरहेको जो यात्रा छ, त्यो यात्रा गर्ने जो बाटो देखिने चाहिँ आत्मिकी ज्योति, जसलाई चाहिँ पवित्र बाइबलले प्रभु येशू भनेर चाहिँ त्यहाँ बताइएको छ। र प्रभु येशूले यस खण्डमा यो स्पष्ट गर्नुभयो, मलाई विश्वास गर्नेहरूले जीवनको ज्योति पाउँदछन् भनेर चाहिँ उहाँले भन्नुभयो। र यो पदले हामीलाई स्पष्ट बताइरहेको चाहिँ यो कुरा हो, प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रभु येशू आत्माको ज्योति हुनुहुन्छ र जस जसले प्रभु येशूलाई मुक्तिदाता यानि मेरो आमाको गर्भमा सृष्टि गर्नुहुने साँचो परमेश्वर, मेरो पाप क्षमा गर्नको लागि क्रुसमा मर्न हुने उहाँ साँचो परमेश्वर र तेस्रो दिनमा बौरी उठेर उहाँ परमेश्वर हुनुहुन्छ भनेर प्रमाणित गर्नुहुने मेरो साँचो परमेश्वर र उहाँसँग म अनन्त अनन्त अब समय बिताउन गइरहेको छु भनेर यो पक्का पक्की विश्वासमा जब एक व्यक्ति आउँदछ, प्रिय दाजुभाइ दिदीबहिनीहरू, त्यो समय त्यो व्यक्तिले भित्र आत्मिकी ज्योति पाउन सुरु गरेको हुँदछ। र जब त्यो व्यक्तिले आत्मिक ज्योति त्यसरी प्राप्त गर्दछ, त्यस समयदेखि चाहिँ उसको जो आत्मिकी यात्रा छ, यो एउटा लामो अनन्त जीवनसम्मको एउटा म्याराथोन छ। यो म्याराथोनमा अब हरेक पाइलामा त्यो व्यक्तिको लागि परमेश्वरको वचन उसको पाइलाको लागि, त्यो अनन्त जीवनमा जाने बाटोको लागि एउटा ज्योति बन्न सुरु गर्दछ। र भजन सङ्ग्रह पुस्तक 119 को 105 यही स्पष्ट गरेर भनिएको छ। म यो खण्डलाई पनि पढिदिन्छु। तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र मेरो बाटोको निम्ति उज्यालो हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, यहाँ यो स्पष्ट देखिएको छ कि प्रभु येशू आत्मिक यात्राको लागि ज्योति हुनुहुन्छ। र जब एक व्यक्तिले प्रभु येशूलाई पक्का पक्की व्यक्तिगत रूपमा चिनिसक्नु भएपछि उहाँको वचन चाहिँ हाम्रो आत्मिकी यात्राको लागि, अनन्त जीवनको लामो म्याराथोनको लागि उहाँको वचन चाहिँ हाम्रो गोडाको लागि बत्ती यानि दीपा बन्न सुरु गर्दछ भनिकन यहाँ स्पष्ट लेखिएको छ। र प्रभु येशूले म संसारको ज्योति हुँ र मलाई पछ्याउनेहरूले जीवनको ज्योति प्राप्त गर्दछन् भनेर भन्नुभएको कुराहरूको अर्थ चाहिँ यो हो। प्रिय दाजुभाइ दिदीबहिनीहरू, अब प्रभु येशूलाई व्यक्तिगत रूपमा एक व्यक्तिले चिन्न भएपछि प्रभु येशूले यूहन्नाको पुस्तक 3 अध्यायमा भन्नुभए जस्तो नै त्यो व्यक्तिले नयाँ जीवन प्राप्त गर्नुहुन्छ, नयाँ गरी प्रभुमा जन्मिनु भएको हुँदछ र बाँकी जिन्दगी लिएर जाने अब दीपा यानि ज्योति यानि बिहान भौतिक यो सूर्य उदय जस्तो नै त्यो ज्योति चाहिँ अब परमेश्वरको वचन बन्न सुरु गर्दछ। र त्यो व्यक्तिले अब बाँकी जीवन म कसरी लिएर जाने भन्ने कुरालाई चाहिँ परमेश्वरको वचन यानि पवित्र बाइबलको वचनबाट उसले आफ्नो बाटो त्यो साँघुरो बाटोबाट हिँड्न सुरु गर्दछ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, जब एक व्यक्तिले यो प्रकारको कुराहरू चिनिसकेको हुँदैन, त्यो व्यक्ति जीवनमा अल्मलिरहेको अवस्थाहरू हुँदछ। र प्रभु येशूले म संसारको ज्योति हुँ, मलाई पछ्याउनेहरूले जीवनको ज्योति पाउनेछन् भन्ने कुराको अर्को पाटो चाहिँ मत्तीको पुस्तक 5 अध्यायको 14 पदमा उहाँले उहाँलाई विश्वास गर्नेहरू चाहिँ संसारका ज्योतिहरू हो भनेर पनि उहाँले भन्नुभयो। जसरी घामले दिउँसो ज्योति दिँदछ र राति चाहिँ चन्द्रमाले ज्योति दिने गर्दछ। र विज्ञानको भनाइ यो छ, घामको चाहिँ आफ्नै ज्योति हुँदछ, घाम चाहिँ ज्योतिको स्रोत हो, तर चन्द्रमाको चाहिँ आफ्नै प्रकाश हुँदैन। चन्द्रमाले चाहिँ घामबाट पाएको ज्योतिको परावर्तित गर्ने, रिफ्लेक्सन गर्ने काम मात्रै गर्दछ। यद्यपि त्यहाँबाट आएको ज्योतिबाट पनि राति बडो आनन्दमय त्यो प्रकारको प्रकाश हामीले धरतीमा पाउँदछौँ। विशेष गरेर पूर्णिमाको जुनलाई विचार गर्नुहोस्। भने जस्तै हामीले ख्रीष्ट येशूलाई विश्वास गरेर उहाँलाई हामीले पछ्याएर उहाँको ज्योति पाएर उहाँको वचनअनुसार हामीले जिन्दगी लिएर जान थालेपछि हामी त्यो जुन जस्तो नै, यानि हामी प्रभु येशूको प्रकाशलाई रिफ्लेक्ट गर्ने हामी छोराहरू छोरीहरू बन्दछौँ। र यही कुरालाई लिएर प्रभु येशूले मत्तीको पुस्तक 5 अध्यायको 14 पदमा तिमीहरू संसारको ज्योतिहरू हो भनेर पनि भन्नुभयो। जब हामीले प्रभु येशूलाई व्यक्तिगत रूपमा चिन्यौँ र अहिलेको वर्तमान अवस्था हाम्रो लागि कम मूल्यको भयो र जीवन पछिको जीवन जब बहुमूल्य हाम्रो जीवनमा बन्न पुग्यो। र प्रभु येशूको भाषामा हामीले भन्दाखेरि साना साना मोती सबै बेचेर अब हामीले असल मोती किनेको अवस्थामा हामी पुग्यौँ। यो अवस्थामा पुगिसकेपछि प्रिय दाजुभाइ दिदीबहिनीहरू, संसारमा जति पनि प्रकारको समस्याहरू आउँदछ, आपत्ति विपत्तिहरू तपाईँले सामना गरेर जानुहुन्छ, ती आपत्ति विपत्ति, ती समस्याहरू समस्याै बन्दैनन्। कारण जीवन पछिको जीवन जो आउने जीवन जो छ, त्यो आउने जो खुसियाली जुन छ, त्यो आउने जो रमाइलोपन जुन छ, त्यो आउने आनन्द जुन छ, त्यो अहिलेको दुःखसँग दाँच्न सकिन्न भनिकन बाइबलको रोमीको पुस्तक 8 अध्यायको 18 पदले त्यो स्पष्ट गरेको छ। एउटा दृष्टान्त मैले भने 5जना यात्रुहरू यात्रा गर्दै गर्नुभएको रहेछ। 4जनालाई चाहिँ त्यो पुग्ने ठाउँ कस्तो छ भन्ने कुरा राम्रो थाहा रहेनछ। त्यति ओहोरीमा सँगै अर्को एकजनासँग लागेर त्यो राम्रो ठाउँ छ अरे भनेर चाहिँ जाँदै गर्नुभएको रहेछ। तर अर्को एकजना त्यो पाँचौँ व्यक्तिलाई चाहिँ त्यो उहाँहरू पुग्ने ठाउँ चाहिँ यस्तो छ भन्ने कुरा उहाँले थाहा पाइसक्नु भएको रहेछ। त्यो ज्योति उहाँभित्र पसिसकेको रहेछ। र बाटो उकालो आएछ, बाटो एकदम कष्टदायक आएछ, खुट्टाहरू फुटेछन्, रगतामे भएछ, यी विभिन्न कुराहरू भएछ। यो चारजना एकदमै गनगनाउन सुरु गरेछन्। तर पाँचौँ व्यक्ति त एकदम खुसीले आनन्दले नै त्यसरी हिँडिरहेछन् र अरू चारजनालाई पनि उहाँले चाहिँ प्रेरणा दिँदै जानुभएछ। अनि यी चारजनाले उहाँ पाँचौँ व्यक्तिलाई भन्नुभएछ, तपाईँ चाहिँ किन थाक्नुहुन्न, तपाईँ किन बेखुसी हुनुहुन्न, यस्तो कठिनपूर्ण यात्रा छ भन्नुहुँदाखेरि, भाइ हो, जो पुग्ने ठाउँको जो आनन्द छ अहिलेको कष्टसँग दाँच्नु मिल्दैन। त्यो पुग्ने सहरमा त सुनको सडक छ, हिरा मोतीबाट बनिएको पर्खालहरू छन् र तपाईँको जो घर छ ज्वारतले बनिएको घरहरू छ र यी सबै आनन्दै आनन्दको कुराहरूमा तपाईँ र म पुग्न गइरहेको छौँ। त्यसले गर्दाखेरि अहिलेको वर्तमान कष्टलाई तपाईँले यो अन्धकारमा हिँडेको जस्तो सम्झिएर तपाईँ निराश नहुनुहोस्, तर आउने जो आनन्द छ अहिलेको कष्टसँग दाँच्नु योग्यको छैन भनिकन पाँचौँ व्यक्तिले अरू चारजनालाई उत्तर दिनुभएछ अरे। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, पवित्र बाइबलले यो स्पष्ट गरेको छ, अहिले वर्तमान कष्टलाई आउने सुख, जो स्वर्गीय सुख जुन दिन हामी प्रभु येशूलाई भेट्दछौँ, त्योसँग दाँच्नको लागि हामी सक्दैनौँ। त्यति आनन्दको ठाउँमा हामी पुग्नको लागि गइरहेका छौँ। र प्रभु येशूको जो आत्मिकी जो प्रकाश हो, यो चाहिँ तपाईँ र मेरो हृदयमा जहिले पनि उज्यालो भइराख्नु पर्दछ र हामी थकित हुन पर्दैन। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह।